वनसँग जोडिएका मुद्दाहरूलाई त्रुटिरहित बनाउने उद्देश्यले डिभिजन वन कार्यालय लहान सिरहाले आफ्ना माताहातका कर्मचारीहरूका लागि कानुनी कार्यविधि तालिमको आयोजना गरेको छ। कार्यक्रमको उद्घाटन गर्नुहुँदै जिल्ला अदालत सिरहाका न्यायाधीश माधव प्रसाद मैनालीले कतिपय कानुन वन ऐनमा व्यवस्था नभएको अवस्थामा वन ऐन बाहेक सामान्य कानुन आकर्षित हुने भएकाले काम कारबाहीमा परेका अप्ठ्याराहरू फुकाई सहज र सरल बाटो पहिचान गर्न यस तालिम फलदायी हुने विश्वास लिएको बताउनुभयो।
पक्राउ परेमा 24 घन्टाभित्र उपस्थित गराउनुपर्छ भन्ने त संवैधानिक व्यवस्था नै हो। मुद्दा हेर्ने अधिकारीको अनुमति बेगर कसैलाई पनि बाटाको म्याद बाहेक 24 घन्टाभन्दा बढी हिरासतमा राख्ने अधिकार छैन। अनुमति दिने व्यक्तिले पनि यसलाई अनुमति दिनुहुन्छ हुँदैन हेर्छ, त्यसपछि गर्छ।
वनसँग सम्बन्धित मुद्दाहरू अदालतमा दायरा गर्दा हुने कमी कमजोरी र आम जनताले वन कार्यालयप्रतिको आस्था र विश्वास कायम राखिरहन र सम्भावित कानुनी त्रुटीलाई न्यूनीकरण गर्न तालिम आयोजना गरिएको डिभिजन वन कार्यालय सिरहा लाहानका डिभिजनल प्रमुख शैलेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो।
प्लान्ट सम्बन्धी, इकोसिस्टम सम्बन्धी डेलिभर गरेको जुन दुई तिनवटा ऐनहरू छ, त्यसलाई आत्मसात गरेर हामीले जुन कोर्टमा मुद्दा दायर गर्छौँ, त्यस सम्बन्धमा हाम्रा केही कमी कमजोरी, ज्ञान जुनका कुरामा निरन्तर हामीले चाहिँ सिकिरहने कुरा हो र त्यो कहिले पनि पूर्ण हुँदैन जीवनसँग, त्यसलाई अझ प्रखार बनाउन सकिन्छ।
सिरहामा एउटा डिभिजन वन कार्यालय र 6वटा सब डिभिजन वन कार्यालय रहेका छन्। डिभिजन वन कार्यालय सिरहा लाहानका सूचना अधिकारी राधेश्याम चौधरीका अनुसार कानुनी तालिमको प्रशिक्षण जिल्ला अदालत सिरहाका न्यायाधीश, रेक्टर तथा इलाका प्रहरी कार्यालय लाहानका अधिकृतले दिने बताउनुभयो।